आदरणीय दर्शक महानुभाव नमस्कार। हामी आज विशेष एउटा कार्यक्रम लिएर उपस्थित भएका छौँ। हामी विभिन्न व्यक्तिसँग यस्तै अन्तरङ्ग कुराकानी गर्दै गर्छौँ र आज हामी देवदह नगरपालिका वडा नम्बर 3 मा रहेका छौँ। 2080मा के कस्ताहरू काम पुरा भए र के कुराहरू अधुरा छन्, कति काम गर्न बाँकी रहेको छ र 81मा कस्तो खालको योजनाहरू आउँदैछ, यस विषयमा लिएर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वडा अध्यक्ष यज्ञ प्रसाद अर्याल। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यज्ञजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र नमस्कार। यो देवदह 3 मा भएका गतिविधिहरूको बारेमा जानकारी लिन आउनुभएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहेँ। र धेरै कुराहरू 2080 सालका कार्यक्रमहरू लगभग लगभग हामी सक्ने स्थितिमा छौँ, सकिसकेका छौँ। केही थोरै ग्राभेलका योजनाहरू, केही दुईवटा दुईवटा बाटाहरू बाँकी छन्। नभए सम्पूर्ण कामहरू हामी सकिसकेको अवस्थामा छौँ र बजेट लगभग लगभग सबै बजेटको भुक्तानी पनि भइसकेको अवस्थामा छौँ।
यो 3 नम्बर वडामा सबैभन्दा आवश्यक के रहेछ? यो
यहाँ धेरै कुरा छन्। यहाँ 3 नम्बर वार्ड त्यसै अलिकति देवदह नगरपालिकाको भौगोलिक स्थितिले पनि अलिकति बिच भूभागमा पर्छ र यहाँका न प्रशस्त मात्रामा नदी नालाबाट उत्खनन गर्न सकिने न वन जङ्गल, यी दुवै कुराहरूबाट अलिकति टाढा रहेको हुँदा यहाँ आर्थिक कारोबार चाहिँ अलिकति कम छ। यो जमिनी कारोबार चाहिँ कम छ र कृषिमा आधारित भएको कारणले गर्दाखेरि यहाँ सबभन्दा लगानी गर्नुपर्ने कृषि, स्वास्थ्य र शिक्षामा तिनवटा कुराहरूलाई बढी जोड दिनुपर्ने स्थिति छ। त्यसैले अब यहाँ न त शैक्षिक रूपमा अलिकति 10+2 को विद्यालय पनि नभएको, अनि कृषिलाई पनि अलिकति विपन्न वर्गहरूसँग जोडिएका व्यक्तिहरूको बसोबास बढी भएको ठाउँ, अनि स्वास्थ्यको पहुँच पनि अब विपन्न वर्गहरू हुने भएको कारणले गर्दाखेरि स्वास्थ्यलाई पनि अलिकति विक नै देखिन्छ। त्यस कारणले यी तिनवटा कुराहरूलाई देवदह 3 मा हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो सोच चाहिँ हामी जनप्रतिनिधि पाँचैजनाको एउटा के सोच बनाएका छौँ भने कमसेकम यी तिनवटा कुराहरूबाट माथि उठाउन सकियो भने यो समग्र देवदह 3लाई विकासमा लैजान सकिन्छ भन्ने सोचले हामीले कृषि, स्वास्थ्य र शिक्षा यी तिनवटा कुराहरूलाई एकदम अगाडि ल्याउनको लागि धेरै बजेटहरू लगानी यसमा गर्ने तयारीमा छौँ र योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि शिक्षा स्वास्थ्यलाई नै फोकस गरेर अलिकति बजेट विनियोजन गरेका छौँ।
यहाँको बालबालिकाहरूलाई के कस्ता सुविधाहरू दिनुभएको छ?
यस्तो छ, अब पहिलो कुरा त हामी यहाँका बालबालिकाहरूलाई, युवाहरूलाई खेलसँग जोड्ने अनि खेललाई पनि व्यावसायिक बनाएर खेलबाट पनि जीविकोपार्जन गर्न सकिन्छ र स्वास्थ्यको लागि खेलसँग जोड्ने अनि त्यसलाई विकासलाई खेलसँग जोड्ने र यहाँका युवाहरूलाई पनि खेलमा अलिकति अग्रणी भूमिमा अगाडिको भूमिकामा ल्याउन सकियो भने, अगाडि ल्याउन सकियो भने खेलबाट पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने सोचका आधारमा खेललाई पनि प्रमोट गर्नुपर्छ भन्ने योजना बनाएका छौँ। र आगामी वर्षहरूमा जस्तो खेलकुदका सामग्रीहरू वितरण अनि जर्सी वितरण अनि गएर अनि खेलकुदकै रूपमा जस्तो वडा अध्यक्ष कपलाई आयोजना गर्ने अनि गएर आगामी जुन खेलकुदहरू छन् जस्तै हामीसँग अहिले प्रशस्त मात्रामा हामीसँग खेल मैदान छ। देवदह 3 मा लगभग लगभग यो रूपन्देहीकै यो देवदह नगरपालिकाकै उत्कृष्ट खेल मैदान बनाउने तयारीमा छौँ र त्यो सम्पन्न भइसके पछाडि आगामी खेलहरू पनि मेयर, उपमेयर कप तथा राष्ट्रपति कपहरूलाई पनि लिएर आएर यही हाम्रो देवदह 3मै खेलाउने योजनासहित कार्यक्रम अगाडि लाने तयारीमा छौँ।
अब तपाईँले खेलकुदलाई कतिसम्म बजेट छुट्याउनु भएको छ?
यस्तो छ, खेलकुद, स्वास्थ्य लगायत अब यो शिक्षासँग हामीसँग त्यत्रो पर्याप्त बजेट छैन र पनि जति बजेट हामीसँग हुन्छ र युवा लक्षित, खेलकुद लक्षित अनि यो कृषि र शिक्षामा नै लक्षित गरेर नै अगाडि बढाउने योजनामा छौँ। अब बजेट आउने तयारीमा छ, त्यो तयारीमा हामी पनि लागिरहेका छौँ। अब हाम्रा जनप्रतिनिधिहरू म बाहेक अरू 4 जना हुनुहुन्छ, उहाँहरूसँग पनि सरसल्लाह गरेर सही तरिकाले यिनै कुराहरूलाई अलिकति प्रमोट गर्ने तरिकाबाट नै बजेट विनियोजन गर्छौँ।
अहिले तपाईँले कृषिको कुरा गरिरहँदा कृषिमा चाहिँ कति एकदम कृषिमा चाहिँ के के चाहिँ तपाईँले यो कृषकको लागि के के चाहिँ व्यवस्था गर्नुभएको छ?
ठिक छ, तपाईँले एकदम यो जुन मैले त्यो तपाईँले सोधिदिए हुन्थ्यो भन्ने जस्तो प्रश्न तपाईँले मलाई सोध्नुभयो, मलाई त खुसी लाग्यो। किन भन्दा देवदह नगरपालिकामा तपाईँ सायद 12वटै वडामा तपाईँ पुग्नु भएको छ, देख्नु भएको छ र हामीसँग देवदह नगरपालिकाले यो प्रकाशित गरेको रेड बुक छ र त्यो बुकमा हेर्नुभयो भने पनि त्यसै छर्लङ्ग। र म आफूले तपाईँको यो माइक पाएको बेलामा बोल्न पाउने अवस्थामा अझ म आफै पनि स्पष्ट पार्न के चाहन्छु भने हामी पर्याप्त मात्रामा यहाँका किसानहरूलाई पर्याप्त हुने गरी घाँसको बिउ, दुधमा सबैभन्दा पहिला हामी आफै देवदह नगरपालिका वडा नम्बर 3 ले 4 लाख रुपियाँ बजेट विनियोजन गरेर किसानकै हातमा पुग्ने गरी त्यो पैसा करिब करिब प्रति लिटर 2 रुपियाँका दरले किसानको हातमै पैसा पुग्ने गरी दुधमा अनुदान, अनि तरकारीका बिउहरू 7 दिन जस्तो हप्ताका 7 दिनको लागि 7वटा तरकारी जस्तै भिन्डी, बोडी, काँक्रा, लौका यसरी फर्सी 7 दिनको तरकारी भान्सामा 7वटै तरकारी पाकोस् भन्ने उद्देश्यले 7वटा तरकारीका बिउहरू प्रत्येक घरमा र गहुँमा टोटल्ली 50% अनुदानमा मागे जति बिउ उपलब्ध गराएका छौँ। र अब आउने कार्यक्रमहरूमा जस्तै हामी अब बजेट विनियोजन हुँदैछ, हामीहरू सोच चाहिँ के छ भने किसानमै आधारित रहेर किसानमै धान, गहुँ, मकै लगायत तोरी पनि यी र गहुँ यी चिजहरूलाई जुन किसानको माग अनुसार नै किसानहरूले के माग राख्छन्, के डिमान्ड राख्छन्, त्यही डिमान्डको आधारमा अनुदानमा वितरण गर्ने योजना बनाउँछौँ। र अब आगामी वर्ष हामी एउटा सोच के बनाउँछौँ भने धान पनि यो ठाउँमा लगभग लगभग टटेराको भूभाग अनि गएर सिसपुरको भूभाग र बसन्तपुरको पनि तल्लो भूभाग, हामी अलिकति सिँचाइमा कमजोर भएको चाहिँ यो सेमराना र सूर्यपुराको माथिल्लो भाग हो र तल्लो भागमा हामीसँग प्रशस्त सिँचाइ छ र सामा धान चाहिँ उत्पादन हुने ठाउँ हो र यहाँका किसानहरूले जस्तो मिहिनेत गरिसकेपछि सामा धान उत्पादन गर्न सकिन्छ। त्यसकारणले अर्को वर्षको लागि अब हामी तयारी गरेर सोच्छौँ धानको बिउ पनि सकेसम्म किसानहरूको हातमा पुर्याउने, अनुदानको रूपमा पुर्याउने सोच बनाइरहेका छौँ। र आगामी कार्यक्रमहरू किसानहरूको माग अनुसार नै किसानहरूले अलिकति यो कृषि अवलोकनको लागि केही बजेट विनियोजन गर्न भन्ने आवाज आइरहेको छ, त्यसलाई पनि गरेर कमसेकम नयाँ कार्यक्रमहरू जोड्ने र उनी किसानहरूलाई पनि नयाँ ठाउँमा लगेर नयाँ तरिका, नयाँ प्रविधिद्वारा कृषिलाई प्रमोट गर्ने योजना बनाउँदैछौँ।
अब यो जेठ महिना लागिसक्यो, अब बिउ बिजन राख्ने बेला भइसक्यो, अहिले के छ तपाईँ त्यस?
अहिले यसो छ, अहिले हामीसँग छैन धानको बिउ छैन, हामी गहुँसम्म दिन सकेका थियौँ र अहिले गहुँबाट पछाडि हामी कुनै अनुदानका बिउहरू वितरण गरेका छैनौँ। हामी धान खेतीलाई अलिकति डराएको, किन भन्दा देवदह नगरपालिकाले अघिल्ला वर्ष पनि धानको वितरण गरेको थियो, त्यसमा धेरै आलोचना र त्यसलाई अलिकति त्यो आलोचना खेप्नुपर्ने स्थिति आएको थियो। त्यस कारणले हामी पनि अलिकति सजग छौँ र त्यो बिउ किसानहरूको हातमा पुग्दाखेरि त्यस्तो अलिकति गडबडी तरिकाले नपुगोस्, हामी सही बिउ सही किसानको हातमै पुग्ने गरी वितरण गर्ने तयारीका कारणले गर्दा अहिले हामीसँग धानको खासै बिउको उपलब्धता छैन। त्यस कारणले अब आउने कार्यक्रमहरूमा चाहिँ त्यसलाई पनि सशक्त रूपमा किसानहरूको साथमा जाने योजना बनाउँदैछौँ।
अब 2080 को लगभग आर्थिक वर्ष समापनको नजिक नजिकै छौँ। अब यो आर्थिक वर्षमा कति काम गर्नुभयो र 81 को लागि कस्तो योजनाहरू बनाउँदै हुनुहुन्छ?
अब देवदह नगरपालिकाद्वारा विनियोजित बजेट चाहिँ हामीसँग लगभग सकिएकै स्थिति हो, तपाईँलाई पहिल्यै भनिसकेँ मैले। यो अब खासै हामीसँग दुई चारवटा बाटोको ग्राभेल गर्नुपर्ने स्थिति छ। अलिकति त्यो समस्या के छ भने
2080मा नसकेका कामहरू के के बाँकी छन्?
यसो छ, नसकेका काम त धेरै छन्, काम गर्नुपर्ने स्थिति धेरै छ। अब नसकिने भनेको त यो जीवनभरि नै गरिरहनु पर्ने रहेछ, यो काम चाहिँ गरेर सकिने चाहिँ होइन रहेछ। अब एउटा धेरै कुरा छ, धेरै कुरा छ।
होइन, आवश्यक यो ठ्याक्कै यो आवश्यक भन्ने
अब यो जति 80 सालमा गरियो त्यो पनि पर्याप्त छैन, पर्याप्त हुँदो रहेन रहेछ। अब त्यो त्यस कारणलाई अलिकति जुन अघिल्लो वर्ष कृषिमा अनुदान बाँडिएको थियो 50%को अथवा सहुलियत 2 रुपियाँ दुधमा विनियोजन गरिएको थियो, अब त्यसले पुग्दैन नि त। किसानहरूको चाहना चाहिँ 5 रुपियाँ लिटरमा गरिदिए हुन्थ्यो भन्ने छ। अनि अनुदानको चाहिँ 50%लाई कमसेकम अनुदान चाहिँ 80% अनुदान गरिदिए हुन्थ्यो भन्ने हुन्छ। अब त्यो कार्यक्रमहरू बढ्दै जाने हो र अब त्यो योजना पनि त्यसरी नै बढाउनु पर्दो रहेछ र हामीसँग सीमित बजेटको कारणले गर्दा सबै ठाउँलाई टच गर्नुपर्ने हुन्छ। शिक्षा, स्वास्थ्य लगायत अरू पूर्वाधारका कुराहरू पनि धेरै बाँकी छन्। विद्युत लगायत ह्यान्डपाइपहरू, यी ढल निकासहरू, यी कारणहरूले गर्दाखेरि अब हामीसँग म्याक्सिमम आउने भनेको 1 करोडको नेरोफेरोमै बजेट आउने हो। अझ अहिले त हामी अलिकति त्यो नयाँ प्रविधिबाट बजेट विनियोजन हुँदैछ, त्यस कारणले अझ त्यसमा पनि अब सबै वार्ड वाइज अब फरक हुन्छ। अहिले अब आउने सिलिङ चाहिँ अब जस्तो हाम्रो वार्डले कति पाउने हो, त्यो हाम्रो त्यो कार्यक्षेत्रभित्र रहेर त्यो विनियोजन गर्दाखेरि अब जुन यो राजस्व सङ्कलनको आधारलाई मानेर अनि विकासको आधारलाई हेरेर अब बजेट विनियोजन हुँदैछ। नयाँ प्रविधि छ, अब त्यो खासै हेरौँ कसरी आउँदो रहेछ र कति बजेट आउँछ, त्यस पछाडि हामी सिलिङ तयार गर्छौँ।
अब 81लाई त्यो सिलिङ नआउँदासम्म तपाईँको तयारी यो गर्छौँ भन्ने छ कि छैन?
छ, त्यो स्पष्ट छौँ हामी। सबैभन्दा हाम्रो मूल नारा नै यो ठाउँको लागि अब सिलिङ त अहिले होइन, 81लाई होइन, 82 83 हामी छन्जेरीलाई 3 वर्षलाई हाम्रो त नारा एउटै यो फेरिनेवाला छैन। हामी शिक्षा, स्वास्थ्य र कृषिलाई नै प्रमोट गर्छौँ, त्यसैलाई नै प्रमुख आधार बनाएर अगाडि बढ्छौँ। यो त्यसैमा टेकेरै यो ठाउँको विकास गर्ने हो। यो किन भन्दा 90% किसानहरू बस्ने ठाउँ यो वार्ड, किसानहरूको विकास भएन, किसानहरू सुखी भएनन्, किसानहरू अलिकति स्वास्थ्य सुधार गर्न सकिएन भने यो विकासको कुनै अर्थ रहँदैन। बाटो मात्रै राम्रो भएर यहाँका जनताहरू दुखी भयो भने त्यसको लागि त्यो विकासले कुनै अर्थ राख्दैन, त्यो बुझेका छौँ हामी। र हामी आफै पनि किसानका छोरा, यहाँ जनप्रतिनिधि बनेर आएका छौँ, पाँचैजना म सबै किसानका छोरा, सबैले कुटो कोदालो गरेरै खाने किसानहरू छौँ हामी, कुनै व्यवसाय अरूसँग जोडिएका छैनौँ। त्यस कारणले गर्दा कृषिबाटै विकास सम्भव छ, उन्नति सम्भव छ। कृषिलाई नै प्रमोट गरियो र कृषिबाटै अगाडि आउन सकिन्छ र यो हाम्रो वार्डलाई विकासको र उन्नतिको बाटोमा लैजान सकिन्छ भन्ने आधारसहित प्रमुख नारा शिक्षा, स्वास्थ्य र कृषिलाई नै बनाएर अगाडि जाने प्रतिबद्धतामा छौँ।
यो जति गरे पनि काम यो सकिन्न भन्ने एउटा छ, तर यसलाई अलिकति छोडेर तपाईँको जन्म र यहाँ चाहिँ कहिलेबाट बसोबास गर्नु थोरै त्यो कुरातिर यसो।
अब म स्याङ्जामा जन्मेको मान्छे, स्याङ्जा जिल्लाको एउटा विकट गाउँ पकवादी, अहिलेको गल्याङ नगरपालिका वडा नम्बर 9 मा मेरो जन्म भएको हो र म 2052 सालदेखि यो ठाउँमा देवदह 3 को बसन्तपुर भन्ने ठाउँमा बसोबास गर्न आइपुगेँ बसाइसराईको सिलसिलामा। त्यस पछाडि हामी हरेक सामाजिक कामसँग जोडिएका हौँ। त्यहाँको हामी आउँदा यो ठाउँमा बत्ती थिएन, बिजुलीका पोल देख्दा र बत्ती बल्दाखेरि पनि रमाइलो मान्न पर्ने बेला थियो। त्यो बेलादेखि नै हामी यो समाजसँग जोडिएका हौँ। यहाँका बाटो घाटो, पुल पुलेसा अनि कुलो, खोला नालासँग एकदम वाकिफ छौँ। किन भन्दा धेरै कुराहरू हामी अब लगभग लगभग 30 वर्षको अन्तरालमा, 27-28 वर्षको अन्तरालमा हामी यो ठाउँसँग खेलिरहेका छौँ, जुधिरहेका छौँ र यहीँका साथीभाइ बुवा आमाहरूसँग भिजेको कारणले नै आज यो स्थिति यो ठाउँमा देवदह 3 को प्रमुखको रूपमा तपाईँहरू सामने अन्तर्वार्ता दिने योग्यता बनाएका हौँ।
तपाईँले कहिले सोच्नु भएको थियो म नि वडा अध्यक्ष बन्छु, मेयर बन्छु होला, अब भोलि गएर सांसद बन्छु, त्यस्तो केही कल्पना केही गर्नुभएको थियो?
अब त्यो सोच त हुँदैन, यो समय र परिस्थितिले बनाउने कुरा होइन। अब यो वडा अध्यक्ष बन्छु अथवा मेयर बन्छु अथवा सांसद बनुला भोलि, अब त्यो चाहिँ त योजनाबद्ध हुने कुरा पनि होइन, त्यो समय र राजनीतिक रूपमा घटनाक्रमले बन्ने कुरा हो। अब त्यो बनेको परिस्थितिमा हामी राजनीतिक रूपमा हरेक पहुँचमा पुग्ने चाहिँ हैसियत चाहिँ राख्छौँ।
तपाईँ प्रतिनिधि, जनप्रतिनिधि जसरी यहाँ उपस्थित हुनुभयो, जित्नुभयो, योभन्दा पहिला तपाईँले के गर्नुहुन्थ्यो?
यस्तो छ, म सङ्घ संस्थामा आबद्ध भएर जस्तै देवदह 3मा हामी आफैले नेतृत्व गरेर एउटा कामधेनु दुग्ध उत्पादक सहकारी संस्था एउटा प्रमोट गऱ्यौँ। त्यो ठाउँमा आज राम्रोसँग दुध व्यवसायहरू चलेको छ, किसान सहकारी चलाएका छौँ र अहिले साना किसान कृषि संस्थाको म दुई कार्यकाल चाहिँ त्यहाँको लेखा संयोजक बनेर काम गरेँ। सानो यो कामधेनु दुग्ध उत्पादक सहकारी संस्थाको दुई कार्यकाल चाहिँ म त्यहाँको अध्यक्ष बनेर अध्यक्षको भूमिकामा रहेर काम गरेँ। र तमाम यस्तै बाटोघाटो कुलो पौवाहरूको नेतृत्व लिएर अध्यक्ष बनेर त्यहाँका कामहरू गरियो। त्यही पहिचान, त्यही काम गर्ने सिलसिला, त्यही विश्वासले नै आज यो ठाउँमा देवदह 3 को जनप्रतिनिधिको रूपमा आउने मौका मिलेको हो जस्तो लाग्छ।
तपाईँ जनप्रतिनिधि हुनुपर्छ, तपाईँ वडा अध्यक्ष उठ्नुपर्छ, कसको प्रेरणाले तपाईँ यहाँ उठ्नुभयो?
यस्तो छ, म नेपाली कङ्ग्रेसको बाट निर्वाचित जनप्रतिनिधि हुँ। सायद म यहाँको विकासका कुराहरूलाई हेर्दा यहाँका तत्कालीन खानेपानी मन्त्री अब्दुल रज्जाकजी, उहाँको सङ्गत अलिकति बढी, अनि यो ठाउँमा चाहिँ रुद्र पराजुली, जगत गिरी, शक्ति प्रसन्न गिरी लगायत मणिबुवा हरू अथवा यहाँको हाम्रो प्रथम मेयर हिराबहादुर खत्री को सङ्गत चाहिँ अलिकति जो दुग्ध व्यवसायसँग जोडिएको र उहाँसँगको अलिकति समीपता नजिक भएर चिन्ने मौका र उहाँहरूको इमान्दारिता र जुन मैले कङ्ग्रेसहरूको राजनीतिमा हेरेँ व्यक्तिगत रूपमा नैतिकवान र उहाँहरूको विश्वसनीयता जे बोलेको छ त्यो काम गर्ने भएको कारणले नै फेरि मलाई यो त्यो राजनीति अवस्थासँग प्रेरित बनायो र सामाजिक र राजनीतिक रूपमा अगाडि जुड्नुपर्छ भन्ने चाहिँ लाग्यो। त्यस कारणले उहाँहरूकै प्रेरणा हो हाम्रा अग्रज नेताहरू, त्यसमा पनि अब्दुल रज्जाक लगायत हिराबहादुर खत्रीज्यूको प्रमुख भूमिका र यहाँका स्थानीय तहमा हाम्रा स्थानीय नेताहरूको सबैको माया ममताले नै खास यो काम गर्ने प्रेरणा जाग्यो।
अब हिजो तपाईँ एउटा व्यवसायी अनि आज एउटा जनप्रतिनिधि छ, त्यो जनप्रतिनिधि र व्यवसायी अनि एउटा साधारण व्यक्तिमा कस्तो फरक पाउनुभयो?
यस्तो छ मिन्जी, म व्यवसाय चाहिँ होइन। अब तपाईँले व्यवसाय भन्नुभयो, म सानोतिनो छ छनलाई घरमा अत्यावश्यक वस्तुहरू ग्यास यताउति को व्यापार छ। त्योभन्दा पहिला म आफैले मलाई सबभन्दा मलाई यो कार्यकाल सकिएपछि म अहिले तपाईँहरूकै मिडिया अथवा तपाईँहरूसँगै यो कार्यक्रममा बोलिरहेको छु। सकेसम्म म रिपिट पदलाई चाहिँ विश्वास गर्दिनँ। म जनप्रतिनिधि अथवा वडा अध्यक्षको रूपमा पनि म रिपिट चाहिँ यही पदलाई चाहिँ म विश्वास गर्दिनँ। म त्यो चुनावको बेलामा पनि र म भोट माग्ने बेलामा पनि र म पछि त्यो उम्मेदवारीमा टिकट माग्ने बेलामा पनि म यो कुरा बोलेको छु। र म अब पार्टीले जिम्मै दियो भने अब त्यो कुरालाई अब म गर्दै गर्दिनँ भन्न मिल्दैन, नभए चाहिँ म रिपिट पदको चाहिँ कसैको पनि विश्वास गर्दिनँ। म त्यो गर्नुहुन्न भन्छु, किन भन्दाखेरि नयाँ मान्छेहरूलाई पनि चान्स दिनुपर्छ, नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ जाँगर, नयाँ जोस त्यो अलिकति अलिकति भिन्न हुन्छ। हामी पनि 5 वर्ष यो ठाउँमा बस्यौँ, हाम्रो त जोस जाँगर एक अलग थियो। अब फेरि 5 वर्ष पछाडि यहीँ आउने हो भने अलिकति हामीसँग आलस्यता यो हुन्छ। त्यस कारणले गर्दा नयाँ जोसको लागि नयाँ मान्छे नै खोज्नुपर्छ, नयाँ नयाँ नै क्यान्डिडेट खडा गर्नुपर्छ भन्ने सोचमा छौँ। र व्यावसायिक कुरालाई म हेर्ने हो भने म विशुद्ध किसानको छोरा हुँ। म आज पनि खेती गर्छु। मसँग 2-5 कट्ठा जमिन छ, त्यसमा मेरो व्यावसायिक रूपमा आज पनि फर्म छ। म 18-20 वटासम्म पशुपालन गरेर मैले कमसेकम वर्षमा 20,000, 21,000, 20,000को नेरोफेरोमा म त्यो संस्थामा आबद्ध भएदेखि म आफै व्यक्तिगत रूपमा आजभोलि पुरै संस्थाले बेच्दाखेरि 1 लाख लिटर दुध बेच्दैन, त्यो बेलामा म एक्लै 20,000 22,000 लिटर दुध बेच्थेँ। त्यो पशुपालनसँग जोडिएको छु र फर्म आज पनि छ। र म यो जनप्रतिनिधि वडा अध्यक्ष को कार्यभाग छोड्दाका भोलिपल्ट फेरि म त्यही पेसामा फर्किएर एकदम गजबसँग किसानी गरेर जीविकोपार्जन गर्न सकिन्छ, गर्नुपर्छ। र एउटा आफै जनप्रतिनिधि एउटा आय स्रोतको मूल बाटोमा लागेन भने जनप्रतिनिधिले फेरि अरूलाई त्यो बाटोमा डोर्याउन पनि सक्दैन। आफै आत्मनिर्भर हुन सकेन भने अब यो संस्थाप्रतिबाट वफादारिता हुँदैन, इमान्दारिता रहँदैन भन्ने कुरा विश्वासको साथ कामै गर्नुपर्छ र आफै व्यवसाय हुनुपर्छ भन्ने सोचमा छु। र व्यवसाय फरक होइन, व्यवसाय त गर्नै पर्छ। यो यहाँ यो समाजसेवा हो, जीविकोपार्जनको लागि व्यवसाय त एउटा पाटो हुनैपर्छ, जनप्रतिनिधि सबैसँग हुनुपर्छ। त मलाई लाग्छ पत्रकारितामा पनि त्यो हुनुपर्छ लाग्छ। तपाईँहरू यो माइकले तेर्स्याएर मात्रै पनि खान पुग्दैन, त्यस कारणले त बेलुकी तपाईँको अर्को पाटो छँदैछ होला जस्तो लाग्छ। त्यस कारणले यो पेसा र धर्म यो चाहिँ एउटै एउटै हो जस्तो लाग्छ। यहाँ बसिरहँदा हामी निस्वार्थ रूपमा लाग्ने नै हो, सेवा नै हो। सेवाको लागि आउने मान्छेले आफ्नो ब्याकअप चाहिँ हुनैपर्छ, व्यवसाय अथवा जे होस् त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। कि
हस्, यहाँसँग धेरै लामो कुराकानी भयो। यहाँको भोगाइहरू, यहाँको जनप्रतिनिधि एउटा चाहिँ गाई भैँसीसँग खेलेर हुर्किएको मान्छे भन्नुभयो, एउटा धेरै लामो समय र आज जनतासँग नजिक भएर समाजसेवामा लाग्नु भएको छ। यस्तै कामहरू फेरिका दिनहरूमा यहाँहरूले गर्नुहुनेछ र केही बाँकी अझै पनि यति केही बोल्न पाए हुन्थ्यो भन्ने छ भने एउटा त अन्तिममा राख्न सक्नुहुन्छ।
यस्तो छ, अब यो हाम्रो 3 नम्बर वार्डको परिवेश र यहाँका हामी सम्पूर्ण यहाँका बसोबास गर्ने आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको पेसा चाहिँ कृषि नै हो। यहाँ फ्याटेफुटे एक दुईजना हुनुहोला त्यो व्यापारमा आधारित भएर जिउने, नभए 98% देवदह 3 का 98% कृषिमै आधारित भएर जीविकोपार्जन गरेका छौँ। त्यस कारणले हामी 100% के बुझेका छौँ भने कृषिबाट जीविकोपार्जन सहज छ, गर्न सकिन्छ र त्यसको लागि राज्यले गर्नुपर्ने दायित्व, राज्यले गर्नुपर्ने लगानी, त्यसको लागि हामी यो ठाउँमा रहेसम्म कृषिलाई नै अगाडि ल्याउनका लागि गर्नुपर्ने योजनाहरूमा सम्पूर्ण भरपुर रूपले हामीसँग भएको साधन स्रोत र आर्थिक प्रयोजनको लागि आर्थिक सम्पूर्ण कुराहरूलाई हामी त्यो लगाउन तयार छौँ। र तपाईँहरू सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू जति यो पेसासँग जोडिनु भएको छ, आबद्ध हुनुहुन्छ, तपाईँहरूको खाँचो अथवा तपाईँहरूको आवश्यकता के हो, अब वर्षभरिको योजना अब बन्दैछ, त्यसको लागि कसरी अगाडि आइदिए देवदह 3 हामी खुसी हुन्थ्यौँ भन्ने लागेको छ। सोही अनुरूप हामी बजेट निर्माण गर्छौँ। तपाईँहरूलाई सम्पूर्ण आमा बुवा दाता दिदीबहिनीहरूलाई हामीसँग आएर यो योजनासहित र कार्यक्रमको तर्जुमाको बेलामा नै साथ दिनु हुन अनुरोध गर्दै र उहाँहरूका समस्याहरूको लागि पनि हामीसँग आएर सुझावसहितको समस्या राखिदिनु हुन अनुरोध गर्दै तपाईँहरूलाई पनि मिन्जीले आएर यो मेरो आफ्नै कार्यालयमा आएर यो भूमिका दिनुभयो। तपाईँले जनताहरूको अथवा सबै किसान दाजुभाइ दिदीबहिनीहरूसँग आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। तपाईँलाई धेरै धन्यवाद दिँदै र यो भूमिका गरिदिनु हुने मेरा आदरणीय मित्र प्रीतम थापाज्यूलाई पनि धेरै धन्यवाद दिँदै र आगामी अब हामी रहेसम्म यो ठाउँमा रहेसम्म हामी साथमै रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।
हामीसँग यति लामो समय यहाँको केही कामहरू रोकेर हामीलाई समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो देवदह नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष यज्ञ प्रसाद अर्याल। यही कुराकानीसँगै आजको यो कार्यक्रम यहीँ समापन हुन्छ। हस्त धन्यवाद।